एमसीसी विरुद्ध 85-85 दिनसम्म एक्लै पदयात्रा गरेर लकडाउनको त्यस्तो तपाईँको चाहिँ कर्फ्यूमा पनि एमसीसी पास गर्न खोज्दाखेरि त्यसको विरुद्धमा जुलुस निकालेर हैन अनेक परीको यातना सहेर यो देशलाई, यो देशको स्वाधीनता बचाउन निस्केको मान्छे, अनि फेरि एमसीसी पास गर्नुपर्छ भनेर टिप्पणी सदर गर्ने मान्छे, त्यहाँ तपाईँको चाहिँ साइन गर्ने मान्छे दुईजना मिलोस् भन्छ, मिल्छ? अचम्म के भन्न खोजेको है? यो मिसावटको जमाना छ हैन, पानीमा हालेको दुध त खल्लो खल्लो भयो भने जस्तो क्या। अलि हाँसौँ न, अलि हाँसौँ, सबै हाँसौँ न अलिक है। पानी नहालेको दुध त खल्लो भयो जस्तो क्या। अब त्यो पानी हालेको दुध खाने बानी, अब पानी नहालेको दुध खाँदाखेरि त है पेट दुखेर अब खल्लो भएर होइन, मिसावटको जमाना छ। म सबैजनालाई भन्न चाहन्छु, अहिले त्यो खालको भनाइ पनि छ थुप्रैको, त्यो खालको यस्तो नयाँ नयाँ मिल्नु नि भन्छ नयाँ। तपाईँ चाहिँ पुरानो हो त, अहिले भर्खर तपाईँको जन्म भएको हो कि होइन? हो। देशभक्त नेपालीको रूपमा, श्रम संस्कृतिको अभियन्ताको रूपमा अहिले भर्खर जन्म भएको हो कि होइन? अनि यत्रो नयाँसँग मिलिरहेको छ त कोसँग मिल्नु लाग्यो मलाई है? जे प्रयोग गरेर हातभरि रगत बोकेको मान्छेसँग हात मिलाउनु न भन्छ, हात मिलाउनु होइन त्यस्तो। हर्क साम्पाङ मैले भने शुद्ध रहन्छ, हर्क साम्पाङ शुद्ध मनले हिँड्छ, बुद्ध मनले हिँड्छ। मैले अघि भर्खर मेरो परिचय दिँदै गर्दा भने म सानो मान्छे हो, यो देशको सबभन्दा सानो मान्छे हर्क साम्पाङ नै हो, मभन्दा सबै ठुलो हुन्छ, म त सानो पनि छु। त्यही सानो भएको कारणले गर्दाखेरि म सबैजनाको मनमा अटाउन पनि सकेको, केटाकेटीदेखि लिएर वृद्ध वृद्धासम्मकोमा। तर मलाई कस्तो मान्छेले चाहिँ देखिसक्दैन, मैले सङ्घर्ष सभामा पनि भनेको थिएँ होइन, अलिकति विदेशी दलाली गरेर अलिकति यसो विदेशी कमिसन पैसा यसो अलिकति गाडी घोडा घर यसो पाउनेहरू, अनि अलिअलि भ्रष्टाचार गरेर यसो खाने खोला ठेका तेल लगाउनेहरू अलिकति रिसाउने क्या त्यो खालकोहरू होइन, भ्रष्टाचार गरेर अलिकति खाइहाल्यो अलिक छलेर खाउँ भन्ने खालको मान्छेहरूले चाहिँ मलाई मन पराउँदैन क्या, कुरा बुझ्नुभयो नि। अनि तिनीहरूले तपाईँको मिडिया ट्रायल गरिरहेछ, नयाँ मिलेन, यस्तो गर्यो उस्तो गर्यो, चोरलाई चोर भन्नु परेन मैले भनेको। यो मोबाइल हो, यसलाई मैले बिस्कुट भन्न मिल्छ? नेपाली समाजले यसलाई बिस्कुट भनिदियोस् भन्ने खालको आशा नगर्नु न प्लिज, नगर्नु क्या त्यो है, त्यस्तो नगर्नु होइन। ऊ त्यो बर्को रुख होला होइन न, बर्को रुख होइन, त्यो त सखुवा रहेछ, कस्तो खालको सखुवा यस्तो फैलेको भन्नु मैले? त्यसो भन्नु कि के भन्नु हो? यो नेपालको झन्डा हो कि होइन? त्यो नेपालको झन्डा होइन, त्यो पाकिस्तानको हो कि क्या हो भन्नु मैले? झुटो बोल्नका लागि मलाई न के अरे कसैले पनि, म मिडिया मार्फत भन्न चाहन्छु, कसैले पनि मलाई याचना नगरिदिनुहोस् प्लिज है। म साँचो बोल्छु, साँचो बोल्न सिकाउँछु। श्रम संस्कृतिको अभियान भनेको साँचो बोल्ने अभियान हो क्या। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि यो मिसावटको जमानामा फल्नासँग मिलिदियोस्, घरि के अरे कुलमानसँग मिलोस्, घरि कोसँग मिलोस् नभन्नुहोस् है। एउटा सानो दाग पनि नलागेको सफा मान्छे, सेतो मान्छे हर्क साम्पाङ है, यो सेतो टी सर्ट लगाएर आएको मान्छे हो क्या। यहाँ कालै कालो तपाईँको छैन महिला पुरै लागोस् त लागोस्। त्यसरी चाहिँ तपाईँको अनेक परिकोमा मुल्छिएको मान्छेसँग मिलिदियोस् भन्ने अपेक्षा नगर्नु होला। म सबैजनालाई भन्न चाहन्छु।